अब यहाँ सुनसानै हुन्छ यो ठाउँमा। त्यही स्कुलले गर्दाखेरि अलिकति भिड हुने हो, यतातिर मास्टर जस्तै मान्छेलाई देख्न सकिन्छ, हो कि होइन नि, फिक्स छैन नि त होइन। अझ हामी everyone and welcome back to my new video। त आजको भिडियोमा पनि स्वागत छ हजुरहरूलाई। अब चाहिँ आजभोलि चाहिँ म बाहिर बाहिर पनि गएको छैन, यसो भिडियो सिडियो बनाउनलाई जान पर्ने थियो, तर अब चाहिँ केही समयको लागि चाहिँ बाहिर बाहिरको भिडियो चाहिँ त्यस्तै त्यस्तै पोस्टपोन भइदिएको जानकारी गराउन चाहे। बिहान बिहानै सकिङ न्युज है, हामीलाई पनि स्कुलबाट यस्तै यस्तै टाइपको सकिङ न्युज दिइरहेको थियो। हामीलाई भाइलाई देख्न सक्नुहुन्छ व्हाइट व्हाइट टी सर्टमै। आज सोल्टी चाहिँ कलेज गइदिनु अरे, म चाहिँ एक्लै गइदिनु पर्ने भयो। आफ्नो क्या हिजो ढिलो सुत्यो नि त होइन, के भयो फेरि मिस किन त्यस्तो बाङ्गो तिनी भइदिन्छ त यार। मौसम सफा छ आज पनि, तलतिर चाहिँ त्यहाँ त्यस्तै ढुट्टाको रहेछ, जानुपर्ने हुन्छ कलेजबाट है। यो टाउको खै किन चिलाउँछ कि यार, दिनका दिन आउँदा पनि यो बाल फुलो भन्ने टाउको चिलाउँछ भन्ने सुनेको थिएँ मैले चाहिँ। भाइ कस्तो धेरै आएको कि फेरि रुगा लागेको थियो मलाई, सन्चो भएको थियो, फेरि रुगा लगाइदिएर। अब त अरू त के नै भन्न सकिन्छ र होइन। दिनका दिन यही बाटो, यही गल्ली, यही मान्छे, यही अनुहार, फेरि शब्द पनि नयाँ हुन्न, फेरि यही हुन्छ फेरि। यो यार आज म यसो हाट बजार लाइनतिर स्टेसनरीमा आएर एउटा क्वेसन ब्याङ्क लिगाम भनेको, झन् मेजर सब्जेक्टहरूको क्वेसनै नहुने होइन, क्वेसन पनि ल दुई चार पान्ना दुई तिनवटा मात्र सेट के ल, त्यस्तो त्यो लगाएर फाइदै छैन होइन। यसो हुन्छ होला केही नभएको पाँचवटा जति सेट त हुनपर्ने हो नि होइन। पाँचवटा सेट भएको भए नि यसो रिपिटेड क्वेसनहरूलाई टार्गेट गरेर पढ्नु हुन्थ्यो कि त अब त्यही सेटबाट पनि क्वेसन फस्छ कि फस्दैन फिक्स पनि हुन्न क्या फेरि। ठिकै छ, अब क्वेसनहरू चाहिँ अब अनलाइनमै हेर्नु पर्ला। इक्जाम आउन लागिसक्यो, इक्जाम पनि एक्कासी सरप्राइज टाइपले राखिदियो क्या फेरि। हुन त इन्टरनल इक्जाम रहेछ, त्यही पनि खै के के जाति यताउति भन्ने कुराकानी गरिरहेको थियो। आज बिहान बिहानै यहाँ एक्लै आएको मासलाई यत्रो घाममा डढ्दै डढ्दै आएको नि फाइदै भएन, घाम पनि उधुङ चर्किरहेको फेरि। अब चाहिँ म फेरि कलेजतर्फ जानुपर्ने हुन्छ, किनकि कलेजमा चाहिँ आज चाहिँ हाम्रो बोटानीको चाहिँ हाम्रो प्र्याक्टिकल छ अरे भन्ने कुराकानी सुनिरहेको थिएँ मैले। हुन्छ कि हुन्न अब कलेजमै गएपछि थाहा हुन्छ है त। कि केटाहरू घरतिर चलिसक्यो होला। उहाँ हाम्रो कलेज चाहिँ बाटोमा यस्तो सुनसान छ कि यतातिर त मान्छे पनि खासै हिँड्दैन हो, सुनसानै ठाउँ हो त। हिँड्ने पनि त्यही बिहान र बिहान बिहान भइन्छ क्या केटा विद्यार्थीहरू, अनि फेरि त्यस्तै यहाँ अब यहाँ सुनसानै हुन्छ यो ठाउँमा। त्यही स्कुलले गर्दाखेरि अलिकति भिड हुने हो, यतातिर मास्टर जस्तै मान्छेलाई देख्न सकिन्छ, हो कि होइन नि, फिक्स छैन नि त होइन। अझ हामी कलेजतर्फ जानुपर्ने हुन्छ के अरे गाइस। ल यो यस्तै छ अब यहाँ जिन्दगीले मोज मारिदिरहेको अवस्था छ। एकछिन चाहिँ हामी चाहिँ रेला गरिदिरहेको अवस्था थियो। यतातिर हेर त, तिम्रो नाम के अरे? विष्णु। विष्णु सोल्टीलाई चाहिँ एकछिन उधुङ रेला हानिदिरहेको थियौँ हामीले चाहिँ होइन। यतातिर चाहिँ हाम्रो क्लासको साथी सङ्गीहरू निस्केर अब घरतिर जाने बेला नि भइसक्यो। आज खासै पढाइ लेखाइ त्यस्तै त्यस्तै भयो होइन, अब इक्जाम आउनेवाला छ। खासमा मैले यो टपिकमा कुरा गर्थेन नि, धेरै मान्छेहरू ओभर भएको भएर हो, खासमा यिनलाई जिस्कान लाग्यो अरे। हजुर
देखिन पर्यो,
कसलाई रोक्ने अरे?
यसो यसलाई गाडी चढाउनु
ए ल ल ल, कहाँ जाने अरे तिमी?
ओए
कहाँ छिन्?
घर हो कि ओए
कुन ठाउँ?
डेबी नगर्नेले गाडी चढ्नु पर्छ र के दौडिँदै जाने नि।
धिरको छ त चेतनले त।
ओए ओए हेलो हेलो, ओ यिनी ड्युटी जाने हो कि कता? हेर्न घाँस घाँस हिँड्ने।
टाटा रे, बाई बाई।
यहाँ चाहिँ हाम्रो सर आउनुभयो।
त्यो साथी किन गयो त?
जामिन
समय यो
यहाँ देख्न सक्नुहुन्छ एकजना मान्छे गाडी चढ्नलाई कतातिर गाडी चढ्ने मान्छे चाहिँ उहाँ पछाडि यस्तो यस्तो गरेर बसेको मान्छे गाडी चढ्ने कहाँ चढी चढी हानिरहेछन्।
4 वर्ष लाग्यो। दिदी आर्यन दाजुको नाक
अरू सब मान्छेहरू चाहिँ यहाँ त्यही गाडी चढाउनलाई परेर बसेको। हाम्रो यहाँ हिरोनीलाई गाडी चढाउनु पऱ्यो रे।
भन न त अनि आर्यन दाईको साथीहरूलाई भन्नु अनि
हाम्रो त झन् कहाँ मुलुक तारा पुग्न छ होइन।
मैले मिसकोमा जाऊ भन्न नभन्नु कि यिनले।
यिनीहरू यहाँ भर्खर आएन। रुट नम्बर 2 को गाडी खै कति बेला आउँछ? यहीँबाट हो आउने त। यहाँ यतातिर खाल्टा साल्टा पारेर खै किन यो सायद रोड बढाउनलाई हो कि जस्तो लागिरहेछ मलाई चाहिँ। भर्खर चाहिँ हाम्रो कलेजबाट पनि निस्किसक्यौँ है त एभ्रिवान।
आर्यन दाईको त तिम्रो नाक मिल्छ क्या
ए घाम ढाक्कै निधारमा टल्किरह यार।
मेरो नाक त ठुलो यार, तिम्रो ठुलो तिमीलाई आउन छैन।
यिनीहरूको गफ सुनौँ है एकछिन
म बाहुन कामी हो म। बाहुन होला नि, बाहुन भएपछि के बाहुनको नाक चुच्चो हुन्न र?
हेर त्यस्तो त्यस्तै लाग्यो त।
कामी हो।
भिडियो नभएको रहेछ अनि हो। ल यो चक्कै है यहाँ त चाख्ने सोल्टी झुलिरहेको छ। किन नदेखाने त अनि? एक्लै खायो भने त एक्लै देखाने।
नदेखाउ के, मलाई त्यो मन पर्दैन कि पोस्ट गरेको।
के अरे
अनि मेरो बुढाको
बेग्लै
इक्जामको चाहिँ होइन के अरे पेपर निकालिसक्नु भएको खलास।
यो मान्छेले फेरि भर गाली खाने बुद्धि गर्छन् कि यिनले। यिनले भन्दा नि उहाँज्यू है यहाँ आउनुहुन्छ हाम्रो नवीन ढकालज्यू।
अब त्यो के अरे म्यामले
हाम्रो चाहिँ भर्खर चाहिँ हाम्रो क्लास पनि क्लास त आजभोलि छैन क्या होइन, रिभिजन क्लास हो। यस्तो सर र सर म्याडमहरूलाई नजानेको कुराहरू सोधपुछ छ त एकछिन ब्याग मिलाउँछु म।
यस्तै गर्मी भयो भने म तिनीहरू यो ट्युब लगाएर पौडिन्छ है त्यहाँ हेर न
फेरि हेर्नु त्यो औँला देखाएको कि ए मान्छे।
खेला खेला बाङ्।
म चाहिँ यहाँ ब्याग स्याग मिलाएको थिएँ, उसले चाहिँ फेरि खै के के जाति के के जाति देखाइन्छन्।
म हेर्दै हेरेको थिएँ नै
थोपडा अलि अलि जस्तो गर्नु पऱ्यो।
के त्यो
थोपडा के हो रे यस्तो डर लाग्ने भएको मेरो यार। तिमीले बहुत टेन्सन मान्ने हो त्यसोले।
तिमी सेक्सी मान्ने हौ म हेन्सी मान्ने हौ त्यो
अब फेरि ल हेर्न अब कस्तो हाम्रो कोही कोही स्टाफहरू चाहिँ हाम्रो स्टाफ भन्दा नि अब भन्न पर्दाखेरि त गुरुवर्ग है, कस्तो त्यो उसकै हुन्छ नि दिमाग हुन्छ नि, आइमाईको दिमाग घोडामा हुन्छ भने जस्तो टाइपको त्यसलाई चाहिँ प्रुभ गरिदियो क्या आज फेरि क्लासमा आएर।
मादर चोत चाहेको आएकै घोडामा
फेरि भोलि अब 7 गतेदेखि इक्जाम छ है, 7 गतेदेखि इक्जाम छ,
हामीलाई भालै होइन
भोलिबाट प्र्याक्टिकल गराउँछु भन्छ साइको नि फेरि। यसका बाद चाहिँ भन्नु भन्नु नभएको है।
त्यस्तोलाई एक मुरे मुरे धन्यवाद।
म त फेरि हाम्रो मम्मी समान मान्छेहरूलाई त यस्तो जे पायो त्यही भन्दैन।
हजुरआमा मम्मीहरूलाई नि भन्दिनँ, हजुरआमा कि मम्मी होइन,
अलि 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 ढिलो हिँड नि तिमी आएर मलाई लाज लाग्यो यहाँ कलेजबाटै घाँस घाँस बाहिर आएर।
हजुरआमा होइन मम्मी।
ए ए हुर्र ए सरी आँखामा झन्डै हान्दैन मैले सोल्टीको चाहिँ। यहाँ चमारेहरूले के के भनिरहेको थिएन, भन्नु भन्नु नभएको।
के छ खबर?
अब चाहिँ हाम्रो भ्लग चाहिँ म अन्त्य गर्दै गाइज, अब अलिअलि दुई चारवटा छमियाहरूलाई देखाएर है त गाइज, सी you.
यतितिर जाने
अब चाहिँ हामी यहाँ गाडी लाग्ने ठाउँमा आइएको अरे,
ओए गाडीले चेक दियो होला, यताबाट जानु
बाहिर जाने किन यताबाट वनबाटिकाको रहेछ, पुरै वनबाटिकाको पुरो कि एकन यमराज जस्तो आइरहेको छ दौड्दै।
गाडी यता
ल है त गाइज एभ्री वान, अब चाहिँ हामी फेरि आफ्नो गोर्खे झोलतिर लागिसकेको अवस्था छ। यस्तै गर्दाखेरि कता जुत्ता फाट्ट उडेर उतातिर नागिदिने है।
गएर पैसा नहोस् थाहा छैन, गेम चाहिँ खेल्नु पर्छ है।
यतातिर पनि हाम्रो कलेजको विद्यार्थीहरूलाई देख्न सकिन्छ। चस्मा सस्मा ए कालो चस्मा लाउ भन्छ, आलु भात पुरी खाना, त्यस्तै नै आलु भात पुरी भात खानालाई आऊ भन्छ।
पिरत लाउन आऊ भन्छ, कान्छा मास्ने खाना
ए मैले तिमीलाई हेरेको तिमीले कत्तोमा छेरेको।
तिमीले तिमीलाई रोजेको
मैले अलि यो अलि छाडै भयो गाइज है, त्यसको लागि चाहिँ म कृपया माफ माग्न चाहेँ।
त्यसको त्यो शब्दको फोटोकपी गर।
फोटोकपी यहाँ चाहिँ हाम्रो बहुमुखी पुस्तक पसल, तर यहाँ चाहिँ 5-5 रुपियाँ महँगो भन्दो रहेछ जे चिजलाई पनि।
आदर्श सोल्टीको फोटो
अस्ति आएको ए मैले उस हामी चाहिँ यहाँ भर्खर सोल्टीको रुममा आएको थियो। ए आदर्श सोल्टी तिम्रो रुममा आएको थियो, हामी यहाँ घरमा गएर नि हेर्थ्यौँ साइको जस्तै हामीलाई के भन्नु होला त्यहाँको आन्टीहरूले, यो चोरहरू कहाँ छिर्यो मान्छे नभएको घरमा।
हामी चाहिँ आदर्श सोल्टीको रुममा गयो थिएँ, यत्रो भोटो ताल्दा ढोकेर सोल्टी कटाएको त ऊ चाहिँ सायद घुम्न गयो होला कि त्यो घरतिर। उसलाई के चिल जिन्दगी त्यही हो, जिन्दगी वास्तवमा त्यही हो खासमा।
तर मान्छे कडा हेर्दो मान्छे क्यामेरा बिच बिच यार हरि बोलेको।
हेर त 10-12वटा गियर छ यसमा त। ल त सेवा एभ्रिवान, घर चाहिँ उदुङ साँझ परेछ, गर्मी त्यस्तै उदुङ छ यतातिर। आमा दिनभरि होइन पसिना लछप्पै भिजिन्छ हो गाँठे थ्याट त्यत्तिकै बस्दा पनि होइन, काम गर्दा झन् कस्तो होला मान्छेहरूलाई। उदुङ बिजोग छ गाइज यार, गर्मीले मारो। अब यही बेला फेरि उतातिर हाम्रो हुन नखानको के के जाति थ्याट है। त्यही बेला नै एउटा चाहिँ दुःखको घटना छ होइन। हुन त अब यहाँ बुटोलवासीहरूले चाहिँ थाहा पाइसक्नुभयो होला। यो चाहिँ हाम्रो यहीँ टिनोखोलामा चाहिँ मासतिर टिनोखोला के भन्थ्यो क्या, ठाउँको नामै बिर्सेँ। यो चाहिँ हाइड्रो पावर साइडमा मान्छे चाहिँ डुबेर मरेको रहेछ दुईजना होइन। एउटा 27 वर्षको मान्छे, एउटा 16 वर्षको मान्छे। अब दुईजना मात्र किन उहाँ त्यत्रो टाढा गएर पौडी खेल्ने कि फेरि आएर हाइड्रो पावर साइड यतातिर यहीँ रहतिर खेलेको भएपछि त बरु चाहिँ मान्छेहरू पनि थुप्रै हुन्थ्यो होइन। डुबेको पनि देखेर यसो बचाउन नै सक्थ्यो होला सायद। उतातिर गएर पौडी नखेल्नु पऱ्यो नि ठिकै छ। अब हुन त अब खै के भन्ने यार, के भन्ने अब त, अब के भन्ने त नि, अब केही नभन्ने यार बिचरा। अब ल त गुड इभिनिङ एभ्री वान है। आजभोलि अब थुप्रै दिन भयो अरे मेरो पनि अब भ्लग स्लग अपलोड भइरहेको छैन, तर भ्लग चाहिँ आउँछ है। अब भ्लग नआए तापनि अब म चाहिँ यसो अब यो इक्जाम हुने समयभरि चाहिँ अब भ्लग भन्दा नि अब भ्लग स्लग बनाइसकेपछि त्यसलाई काटसाट पनि गर्नु पऱ्यो, टाइम पनि दिनु पऱ्यो। तर यहाँ इक्जाम आउन लाग्यो, इन्टरनल इक्जाम हो, त्यही पनि पढ्न त परेन इन्टरनल इक्जाम पनि ठिकै छ। त्यही भएर म चाहिँ अब भ्लग स्लग पनि अब नगराउने। अब उए के कस्तो ए बाहिर आइज, म फेरि डराइहाल्छु सानो सानो कुरामा नि। त्यही भएर अब चाहिँ म अब यति ठ्याक्कै एउटै लास्टमा भ्लग हालिदिन्छु, अपलोड गरिदिन्छु। त्यसपछि अब के हुन्छ, यही लास्ट भ्लग पनि 2-4 दिनको मिसाउनु पर्छ, 2 दिनको। त्यसपछि चाहिँ म चाहिँ अब ठिकै छ, अब त्यस्तै उदुङ उदुङ कन्टेन्टै आएछ भने चाहिँ त्यसलाई सर्ट्समा भयो भने अपलोड गर्नेछु। अनिखेरि त्यही बचेको कुचेको पहिला पहिलाको बासी बासी भिडियोहरू चाहिँ म सर्ट्समा अपलोड गर्छु है त। भात खानु पर्ला नि बोय, अब खानु पर्ला नि, अब खाना खाने हो क्या खाने हो। अब बोइले चाहिँ यहाँ खाना खाने हो कि भनेर सोधेँ आमा। अब चाहिँ खाना खाने बेला नि भएछ, खाना साना खान पर्ने हुन्छ होइन, खाना साना खान पर्ने हुन्छ। ल अब यस्तै यस्तै गरेर म चाहिँ आजको भिडियो अब साइड लगाइन चाहेँ। भिडियो नआए नि अब पुरानो पुरानो भिडियोहरूको सर्ट्स चाहिँ आउँछ र मेरो पहिला पहिलाको भिडियोहरू चाहिँ च्यानलमा हाजिर भएर हेर्नु हुन विनम्र अनुरोध गर्दछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। यसै भिडियो सिडियो हेर् ल त गाइस, अब see you, thanks for watching and see you at the next video भनौँ होइन, त्यही पनि। ल है त गाइस, अब चाहिँ म खानासाना खाइन लाग्दिन्छु। सेवारो, गुड नाइट, शुद्ध नेपालीमा शुभरात्रि एन्ड सी you.